हेलो नमस्ते, स्वागत छ सम्पूर्णलाई फेरि पनि पोखरी लोकल केटोको next day next video guys. So पानी परिरहेको चाहिँ छ यहाँ। पागधारको बसाइ चाहिँ चिसो है, मौसम चाहिँ पानी परिरहेको अवस्था छ है। रुम पनि मजाको खाएर राखेको रहेछ, तातो। बाहिरको मौसम आज यस्तो छ, पानी परिरहेको छ साथीहरू। कुहिरोले है यस्तो छ यहाँबाट त सिन। बिहान बिहान हेर्नुहोस् होइन, पारीको डाँडा, यताबाट त केही देखिएको छैन, सबै कुहिरो लाग्यो। पानी परिरहेको चाहिँ छ होइन। हेर्दै जाउँ के के छ। भर्खर उठेँ, 8:30 भयो है, भर्खर उठेँ म पनि। अनि तपाईँलाई म आज यहीँ अलिकति गाउँको परिवेशहरू एक्सप्लोर गर्छु र भोलि फेरि 10 वर्षपछि मेला हुन लागेको रहेछ यहाँ चाहिँ ठुलो। सो अनि भोलि पूजा पनि हो, डबिन र आशिक उता पूजा गरेर बेलुकासम्म आइपुग्छु, मेला भ्याउने गरेर भन्दैछन्। सो म अझ यहाँको मेलामा चाहिँ यहाँको के कस्तो हुँदो रहेछ त होइन, कल्चरली चाहिँ त्यो कुराहरू चाहिँ पक्कै पनि म यो भिडियोमा समेट्छु तपाईँहरूलाई चाहिँ। यसरी नै अब माथि जान सकिएन होइन, खैर जान सकिएन, गाह्रो भयो। भयो भने अब यही गाउँमा चाहिँ अलिकति के के कस्तो छ त्यो कुराहरू चाहिँ एक्सप्लोर गरेर तपाईँहरूसँग सेयर गर्छु साथीहरू, इन्जोय गर्नु होला। यस्तो फुलहरू मजाको छ यार। सिमी रोपिँदो रहेछ धेरै यहाँ त, मकै, सिमी, कोदो, उवा भन्नुभएको थियो। यति चाहिँ प्लान्टिङ हुँदो रहेछ कि यहाँ चाहिँ। यहाँ त पसल पनि अहिले बन्द रहेछ। सो यो स्कुलको एरिया चाहिँ हो होइन। मेला यहाँ लाग्दो रहेछ, 1देखि 10सम्म रहेछ कि यहाँ चाहिँ, 1देखि 10सम्म रहेछ। सो माथि त यार पानी परेर जस्तो छ यार, घरहरू त झुम्म देखेको थियो है पारिबाट त, अब यहाँबाट त के देखिन्छ होइन। सो त्यो चिज बनाउने त कहाँ रहेछ त? चिज बनाउने कहाँ रहेछ? कति उ त्यो गेटभित्रबाट जाने हो? गेटभित्रबाट जाने हो? कहाँ? उतै हो, उतै कोठा हो। ए साथीहरू, यहाँ हिजो दिदीले भन्नुभएको थियो स्थानीय चिज पनि बनाउँछ भनेर कि होइन। त्यसरी हेर्न जाऊँ न के कस्तो हुँदो रहेछ त्यहाँ होइन, यहीँको स्थानीय चिज कसरी बनाइँदो रहेछ भनेर चाहिँ अलिकति हेरौँ ल। यसो जाउँ पनि, म पनि जान्छु। यसो बाटो यस्तो छ होइन, यहाँको बाटो बास्केटबल कोर्ट, भलिबल कोर्ट है। भोलि हुने मेला यहाँ रहेछ कि, 10 वर्षपछि हुन लागेको रहेछ फेरि मेला पनि। सो के कस्तो हुन्छ हेरौँला नि त। यस्तो दामी छ यार, 1देखि 10सम्म रहेछ यहाँ चाहिँ। डेरी उद्योग रहेछ कि यहाँ चाहिँ। यहाँबाट यस्तो देखिन्छ यार, यस्तो देखिन्छ गाउँ त होइन, गाउँ त यसरी देखिरहेको हुन्छ। तल त यहाँ यस्तो छ, यो चाहिँ तलको गाउँहरू हो। यहाँबाट यस्तो देखिरहेको छ गाउँ चाहिँ। यहाँ हो कि कहाँ हो कक्षहरू कुद्ने, यहीँ भन्दैछु जस्तो लाग्थ्यो। सूचना नि टालिएको रहेछ यहाँ चाहिँ। ए यस्तो रहेछ है साथीहरू, यो म तपाईँहरूलाई पनि देखेँ। प्रस्तुत विषयमा सम्बन्धमा 2082 जन्म पूर्णिमाको अवसरमा यस श्री प्रौढ माध्यमिक विद्यालयको हातभित्र हुन गइरहेको मेलाको कारणले विद्यालय कक्षा कोठा सँगै सम्पूर्ण सामग्रीहरू उपभोग गर्न दिए बापत कुनै पनि सामान टुटफुट हुन गएमा सम्बन्धित व्यवसाय नै जिम्मेवार रहनुपर्ने तथा सम्पूर्ण कक्षा कोठाको लगायत यस हदभित्रका सरसफाइ गरिदिनु हुन सम्बन्धित सबै सरकारवालामा जानकारीका साथै सादर अनुरोध गर्दछु। राम्रो हो यो चाहिँ है, र एक्सेस त हाम्रै हो नि त होइन, हाम्रो सामान त हामीले जोगाउनु पर्ने हुन्छ। सो दिदी, चिज बनाउनु त माथि हो, चिज बनाउने माथि हो, यहीँ माथि हो जी। ए ल, कताबाट जाने हो? माथिबाट जाने होला। एकचोटि म माथिबाट जान्छु। यहाँ रहेछ सिँढी चाहिँ, होइन? यस्तो छ साथीहरू यति बेलाको मौसम। खेलकुद, भाषा, कला, संस्कृति र वेशभूषाको संरक्षण तथा संवर्धन गरौँ। खैर जान लाग्यो, खैर जान सकिनँ म।
सकिन?
अह।
सक्न मैले तोरेनदेखिको सक्न त।
तपाईँ नि गएन?
साह्रै दुःख तीर्थ छ के?
ए अँ।
मैले तोरेनदेखिको जान सक्न के म त।
त्यति बेला नि गएन तपाईँ?
भर्खर गइसक्नु गएको त ढाको लगाएर बिहा त परेको रे, त्यहाँदेखिको जान्नै।
ए, एकचोटि त गयो?
दुईचोटि गइथेँ।
ए।
त ढाको लगाएर सक्न के?
अँ। गाह्रो हुँदो रहेछ कि है?
साग बोक्ने, टाको दुख्ने, उल्टी आउने गर्छ।
अँ, मलाई नि त्यस्तै डर लाग्यो। त्यही भएर मैले बेकार दुःख पायो भने है आमा, त्यही भएर तलबाट नि हिँडेर आएको।
दुःख तीर्थ छ। हिँडेर आएको?
अँ, धेरै थाकेँ क्या म त। साथीहरू गए?
ए, साथीहरू गए?
अँ।
ए।
उनीहरू दुईजना चाहिँ गए।
गइसक्यो?
अँ, हिजै गएको, लरेनी बसेको हो।
जान नसक्यो यहाँ बसेको?
अँ, म चाहिँ।
हो नि।
यहीँ मेला छ के अरे, मेला हेरेर जान्छु भनेर।
साथीहरू त्यो एक्कासी। भोलि आउँला। साह्रै दुःख तीर्थ छ त नि।
तरकारी काट्न लाउनु भयो? तरकारी काट्न लाउनु भयो? ए।
गजको फोटो खिच्यो भने त्यो रङ लाग्ने। मान्छे त्यो नाम रहेछ, त्यो नाम र।
बाले चाहिँ के हेर्नुभयो बा? कपाल हेर्नुभयो? के हेर्नुभयो? अँ। आमा बा वृद्ध हुनुहुन्छ, अझ हष्टकष्ट हुनुहुन्छ। गाउँघर भनेको यस्तो हो। मौसम त यस्तो छ, पानी पर्यो, यस्तो तुवालो लाग्यो आमा, केही देखिन्न है, तुवालो लाग्यो क्या बाहिर।
त्यो पनि त लानु नि त पो।
अँ।
राम्रो दिन पो लाग्छ खै।
अँ। उमेरमा नि तरकारी पकाउने, तपाईँले पकाउने तरकारी?
अँ।
आहा।
के गर्ने त खै।
आफैले सब्जी काट्नुभयो, अब आफै पकाउनुहुन्छ। कति वर्ष पुग्नुभयो?
80 पुगेर नि नयाँ पो हो त।
80?
80 पुगेर नि 2 साल भयो म त।
82 वर्ष? ए, अनि आफै तरकारी अब बनाउने?
अँ।
ए, के खानुभयो त्यस्तो बलियो? के खानुभयो त्यस्तो बलियो?
त्यो बलियो हो?
अँ।
त्यो बलियो हो नि त।
जवानीमा त दुध मही घिउ खाएरै बलियो भएको।
भुँडी, उसी त भुँडी अन्त वर्षभरि बिमार भएर म त।
ए।
इजा जाँदा तारन तुरन मासु र बिमार भएको म त वर्षभरि।
ए।
खानु नि छैन, काम नि छैन, मैले बसिरहेकोलाई।
ए।
बल्ल हिजो अस्तिबाट अलि तारन तुरन मासु।
ए।
वर्षभरि बिमार भएको म त।
ए। 82 वर्षमा पनि तरकारी काटेर अब पकाउने चाहिँ कति बलियो होइन साथीहरू। आमाको चाहिँ अब 60-65 नपुग्दा अया ऊ भन्नुपर्छ बजार बस्नेहरू गाउँमा। अब 82 वर्षको आमाले अब यसरी आफैले चाहिँ तरकारी होइन काटेर आफै बनाउने भन्नुहुन्छ। अब यस्तो छ होइन आमा, आफै आफै तरकारी बनाउने अब आमा होइन। हेर्नुहोस् है, बाहिर मौसम यस्तो भइरहेको चाहिँ छ साथीहरू, पानी तुयालो खत्तम बनायो मौसम। पूजा गर्नेहरूलाई त अप्ठ्यारो भयो होला, पानी पानी भयो होला, माथि पनि पानी पऱ्यो होला। अन्त माथि होइन?
पानी अझ? धेरै पर्ने ठाउँलाई। चैत वैशाख नि हिउँ पर्ने ठाउँ हो।
ए, अब त पूजा गर्नेलाई त पानी पानीले भिजाएर
पानी बानी भयो। साह्रै दुःख पायो नि पूजा नि अब भोलि हो पूजा नि।
हो।
यी भयो भन्दा कति दुःख पाउँछ।
धेरै दुःख पाउँछ हो। जुका जुका लाग्ला।
झन् उमो जाँदा मान्छे त जुगा त लाग्न यहाँ बाटो बेच्दा नि जुगा लाग्छ।
लाग्छ। ए।
साह्रै दुःख तीर्थ पो।
ए।
अनि बिचको मान्छेहरू त बिमार गर्ने बिमार पर्ने मान्छे ठाउँ पो। खामुन चाहिँ त छ नि हिउमा आउँछ र कहाँ।
ए माथि हिमले त अनि
आज कति पानी आएका यहाँ नआउने माथि त आउँछ।
माथि आउँछ हजुर। गाह्रो छ दर्शन गर्न आमा भन्ने मात्र रहेछ कि है। यस्तो यस्तो छ मान्छेलाई तरकारी। अर्ग्यानिक होइन, भित्र पसल पनि हो यो। आमा बा चाहिँ यहाँ फोहोर सोर्दै रहेछ बाले चाहिँ। मकै के गर्न लागेको बा?
यहाँ।
ए दिदी।
मकै, हजुर, मकै उस गर्न आएको।
हो।
ए।
बा चाहिँ अघि मलाई हेरेर हाँस्नु भयो क्या, कपाल जिङ्रिङ्ग देखेर
ए
हाँस्नुभयो भनेर।
उसले मुसाले ओसाजो पो कुन न मकै त।
ए मकैलाई चाहिँ ए चिया खाने दिदी अघि नै त्यहाँ गएको थियो कि दिदी चिज बनाउने ठाउँमा।
निस्काएर निस्काएको नि। चिया पिउनु भयो? ए, गएर आउनु भयो?
खाना खान जानुभएको छ अहिले?
यति 9 बजेतिर त खाना खान जान्छ, अनि एकछिनैमा आउँछ, छिटै आउँछ।
त्यही भन्नुभयो। हो।
हामी त अब ल तातो पानी खानु लाग्यो कि।
हो होइन, लिनु ढिलो अघि हेर्दा बन्द थियो।
यस्तो के मकैको यस्तोको तातो पानी खान्छौँ कि हामी।
मकैको उसको
चमर के यो?
यो खोलको बाहिरको ए झुसको
होइन होइन, मकैको झुस, मकैको झुङ्गा हुन्छ के अरे, यस्तो के
जुङ्गाको। के हुन्छ दिदी त्यो चाहिँ खास?
मकैको मुखमा
यो किडनी सफा गर्छ अरे कि, यसले त्यही भएर हामीले यस्तो
ए त्यो भएर हो।
यस्तो बाल जस्तो आउँछ भने मकैको मुखमा
खान्छौँ कि, चिया बनाएर खान्छौँ नि, त्यही भएर।
ए
यो बाबाले चाहिँ यो मुटुको रोगी हुनुहुन्छ, त्यही भएर यो चाहिँ काउलो भन्ने हुन्छ कि, यता रुखमा पाउँछ।
के हो त्यो चाहिँ? काउरो?
आउँछ।
काउलो, काउलो के काउलोको रुख हुन्छ, त्यसको लोपरालाई खराएर सुकाएर पिठो बनाएर त्यो पिठोको यस्तो खानुहुन्छ नि, मुटुको रोग हुनेलाई यसलाई अलिक ठिक गर्दो रहेछ कि,
काउलो चाहिँ के हुन्छ दिदी त्यो?
मुटुको रोग घटाउँछ यसले।
ए।
त्यो भएर यस्तो हुन्छ। पहिलातिर बाबुबाजेहरूले यसको रोटी बनाएर खान्थे अरे कि, यो कोदोको पिठो त्योमा त उस हुन्न नि
ए हजुर। हजुर।
यो
ए
त, चिप्लो हुन्न नि, यो चिप्लो हुन्छ, यसले चिप्लो बनाएपछि रोटी बन्ने भयो।
ए हजुर।
यस्तोको रोटी यो चाहिँ पिनेर कोदोको पिठोमा मिसाएर रोटी बनाएर खान्थे अरे।
ए
उहिले त खान्थ्यो र
यो नजानिकन औषधि खाएर रहेछन् कि पहिलाको बाबुबाजेहरूले, आजभोलि चाहिँ यो मुटुको रोगलाई राम्रो हुने रहेछ यो पिठो,
यो
ए हजुर।
त्यही भएर यसले पिठो बनाउँदै खाँदै गर्नुहुन्छ कि बाबाले चाहिँ।
उहिले कुन अब
ए
यो चामलो चामलो हुन्छ करे अब मकै र कोदोको फुर्सो हुन्छ करे चामलो न योले चामलो बनाउँछ उसले त।
हजुर।
मकैको पिठोमा कोदोको पिठोमा यो काउलोको पिठो राखेर रोटी बनाएर खान्थे अरे कि पहिलातिर।
ए
यी सबै त मुटुको रोग होइन करे उहिले कुन है अहिले चाहिँ यो खान्न नै मुटुको रोग लाग्छ सबैलाई मुटुको रोग।
पहिला खान्थ्यो र लाग्थेन भन्नु है।
यी आजकल यो खान्नन् कि
हो, सबै जरिबुटी।
मैले
यो बुढाले मात्रै खान्छन्
ए
के अरे
मुटुको रोग र।
मकैको झुङ्गाको चिया बनाएर खाँदाखेरि पेट सफा गर्छ अरे कि, त्यही भएर त्यतिकै फालिराखेको मकै भाँचेको फालिन्छ, त्यो चाहिँ यो प्रयोग गरौँ भने बनाएको कि चिया।
ए किडनी सफा गर्छ भनेर चाहिँ। हजुर हो। ए होइन, राम्रो, धेरै राम्रो हो नि त्यो त। सबै अर्ग्यानिकै पाक्दो रहेछ भनेपछि त, जरिबुटी जरिबुटी।
हजुर,
चियापत्ती नहाली हुने रहेछ यो।
यो यहीकै पत्तीको काम गर्छ कि यसले, त्यो नि काम गर्ने भयो अनि किडनी सफा गर्ने नै भयो।
हो, हामीले
के मकैको के चमर के
जरिबुटी हो नि त।
चमर भन्छ हामीले मकैको,
चमर भन्नुहुन्छ झुस
मकैको मुखमा
यसलाई चाहिँ जुङ्गा।
जुवा।
तारान यो बाल जस्तो तारा जान्छ नि त्यो हो।
यो चाहिँ त्यो चियापत्तीको काम नि गर्छ कि, चियापत्तीको काम नि गर्ने भयो अनि किडनी सफा गर्ने भन्छ, अनि पेट सफा गर्ने भन्छ कि, पेटको रोग त्यही भएर त्यो बनाउँदै खाने गर्छ कि हामी त।
त्यो कलर धेरै राम्रो हो दिदी त्यो चाहिँ। होइन, धेरै राम्रो हो दिदी।
यो मकैको सिजन आउँदाखेरि खान्छ करे, अब मकैको सिजन गयो भने त
फेरि त्यसलाई स्टक राख्न सकिन्न त्यो सुकाएर त ए
सुकाएर राख्न नि मिल्छ, मिल्न त सुकाएर घाम लाग्नु पर्यो, घाम छैन यस्तो दिन त।
त्यो पनि हो। मौसम त हो।
मौसम राम्रो हो भने त यो सुकाएर राखेर पछाडि अलिकति अलिकति हाल्दै खाने गर्ने, पत्ती नहाल्ने कि चियापत्ती नहाल्ने, यहीले गर्ने हुन्छ, ठिक हुन्छ।
हजुर हजुर, चियापत्ती नहाल्ने। हजुर
यसै गऱ्यो भने आफ्नो गाउँको पैसा नपर्ने चिजको प्रयोग गरेको चाहिँ
हजुर, एकदम होइन, जरिबुटी पनि भयो नि त्यति।
जरिबुटी नि भयो अनि पैसा नि परेन नि, यो त जताततै पाउने भयो, मकै भाँच्दा त सबैले फालिराखेको हुन्छ, हामीले चाहिँ राखेको
अँ, फाल्छन् फाल्छन्। हजुर
माथि नपुग्यो अमिलोको दारा
फालेको।
हजुर,
चकना चकना गरेर सुकाएर राख्यो भने फेरि उयो चियापत्ती हाल्ने, त्यो नि त पैसा नपर्ने।
ए अँ अँ
माथिबाट ल्यायो या त औँली चिच्याउनु अन्त गरेको दारा ल्यायो काटेर सुकाएर राख्ने, त्यसलाई उयो चियापत्ती बनाउने, पैसा नपर्ने।
अँ हो
हो त्यो नि दबाई हुन्छ।
ए
ले अहिले त्यही साथी यतिसम्म बाँचेछ नि त मरिन।
त्यस्तो त होइन बुझ्यो क्या, तपाईँहरूले यो प्रयोग गरेको देख्दा अब हाम्रो बुवाको पालामा जरिबुटी।
हामी अहिले चाहिँ भन्छन् के अरे थाहा हुन्छ के अरे के के गरेर।
पाउन सर्न मिठै नमिठो कुरो हो त्यो दबाई हुन्छ करे, मिठो कुरो चाहिँ हुन्न दबाई।
हजुर, अँ
यो नि के को मिठो कुरो होइन, त्यो नि मिठो कुरो होइन।
होइन होइन, ए अँ
नै सन्चो हुन्छ त्यो नि। त्यो कालो त नै सन्चो हुन्छ।
ए
त्यो कालो त खाइरहेपछि झन् भेसाले लाग्न नि मिठो नहुने के, मिठो नहुने नहुने कुरो दबाई हुन्छ करे, मिठो कुरो हुन्न करे।
मिठो चाहिँ नहुने, हुन्न हुन्न।
हिजो पानी पकाइ खान्छु कहाँ यो मिठो हुन्छ र हुन्न, पेटको लागि घाँटीको लागि खाने हो कुरो।
हो ए
मैले औषधि आन्छ कि भनेर यो उस बनाउँछ नि, आमा र बाबाले झ्याउ गर्छ यस्तो नभनाइ हुनुहुन्छ।
ए होइन, औषधि हुन्छ भने जस्तो खानु पऱ्यो। केही समय चाहिँ खाने, केही समय बन्द गर्ने होइन, त्यो गर्दाखेरि त बाले बिउ निकाल्दै हुनुहुन्छ सिमीको। अब है हामीले फालिरहेको हुन्छौँ कतिपय, अब त्यो मकैको जुङ्गा होइन, अनि त्यो अर्को जरिबुटी है, गाउँघरमा जरिबुटी त हो, खाँदा मिठो त हुँदैन तर पनि अब औषधिको लागि प्रयोग गरिराख्नु भएको हुन्छ, त्यस कारणले नै होला होइन। 82 वर्षको आमा अब तरकारी पकाउनुको लागि चाहिँ रेडी हुनुहुन्छ होइन, त्यतिको अझ तागत चाहिँ हुन्छ। ल म यहीँ छु साथीहरू, यहीँ के कस्तो छ यहीँको कुराहरू समेट्दैछु। सो पानी पऱ्यो, कतै जाने कुरो भएन, पानी बिदा भयो भने यसो गाउँ एक्सप्लोर गरौँला। सो अब हेरौँ के कस्तो हुन्छ, जोडिराख्नु होला साथीहरू। ल साथीहरू, अलिअलि पानी बिदा भएको छ, खुल्दैछ, फेरि पर्ने निम्ने होइन त्यसो भइरहेको चाहिँ छ। सो एकैछिन चाहिँ गाउँ हेरौँ, तपाईँहरूलाई अलिकति पानी बिदा भएको बेलामा यसो के कस्तो रहेछ गाउँमा होइन, यसरी सर बिस्तारै तपाईँलाई यहाँको गाउँ देखाउँछु होइन, बिस्तारै जाउँ हेरौँ सँगै यसको गाइस। ल फेरि पानी पऱ्यो, निस्क्यौँ भनेको फेरि पानी पऱ्यो, यस्तो गाह्रो। अनि खास यताबाट हामी जाने भनेको यहाँ ऊ त्योबाट हो, यसो गाउँ छ र जाऊँ भनेको फेरि पानी झऱ्यो, बिदा भयो जस्तो भयो त्यो, गाह्रो छ के गर्नु। अलिकति बिदा भएपछि निस्किन्छु, यताबाट के कस्तो हुन्छ अनि सँगै हेरौँला हामी मिलेर है साथीहरू। साथीहरू पानी परेको परेको गऱ्यो, पानी बिदै भएन। सो अब यो है एकैछिन अब बस्दै टाइम पास चाहिँ भइरहेको चाहिँ हो। सो पानी मर्ने नामै लिएन, स्टिल पानी परेको परेको छ। सो अब यहीँ गफ गर्दै यहीँकै अब लोकालिटीसँग अलिकति के कस्तो अलिकति इन्टरेक्ट गर्दै बसेँ होइन। सो अब एकैछिनपछि अब खाना खाने होला होइन, के कस्तो छ अर्ग्यानिक कुरा पनि देखाउन। ल साथीहरू, पानी मर्ने नामै लिएन, गाह्रो हेर्नुहोस् होइन, खाना खाने बेला नि भयो, 8 बज्न लागिसक्यो। सो अब मैले आज यहाँ गाउँको अर्ग्यानिक ढेँडो होइन, यो खुर्सानी टक्क हेर्नुहोस् होइन, टक्क लाएर खुर्सानी, यो पानी परेर बित्तरै छ बाहिर यार, यस्तो छ, कतै जान पाइएन। यहीँ बसेर त्यो साथी दिदीहरूसँग चाहिँ आज अलिकति मेलाको तयारी रहेछ। सो उहाँहरूको के कस्तो रहेछ होइन, सबै हेरेर अलिकति इन्टरेक्सनहरू गर्दै समय बिताएँ। सो अब हेरौँ होइन के के कुराहरू हुन्छ होइन। पक्कै पनि म तपाईँहरूलाई चाहिँ केही गाउँको केहीको बारेमा केही होइन त्यस्तो केही सेयर गर्न मिल्ने कुराहरू भेट्यो भने त पक्कै पनि म तपाईँहरूलाई सेयर नै गर्छु होइन। सो यो भिडियो म यहीँ इन्ड पनि गर्न चाहन्छु साथीहरू। अब म खाना खाएर होइन अब यताउति भिडियो एडिट गर्नुपर्ने हुन्छ। त्यति भन्दै नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला भन्न चाहेँ। लाइक, सेयर, कमेन्ट गर्न नभुल्नु होला। वरपर ख्याल गर्नु होला। कालो कुकुर तपाईँ आफ्नो घरको वृद्धहरूको लागि औषधि मूल्य पानी ख्याल गरिदिनु हुन हृदयबाट अनुरोध गर्दै फेरि अर्को भिडियोमा भेट्ने बाचाका साथ यो पोखरीले खुसी यहाँबाट बिदा लिन चाहन्छु। जय नेपाल।